म यसलाई अलिकति अल्गो बनाऊँ यहाँबाट। खुसी लागेको छ आज यो समाजमा आइपुग्दाखेरि। घरबाट हराएको मान्छे घरमा फर्किए जस्तो महसुस गरिरहेको छु, किनभने साहित्यिक समाजमा फर्किन पाउनु मेरो लागि घरमा फर्किनु बराबर हुन्छ, त्यो महसुस गरिरहेको छु। लामो जीवन मैले नेपालको विभिन्न क्षेत्रमा बसेर काम गर्ने, खास गरी प्रशासनिक विभिन्न ओहदाहरूमा स्वदेशमा विदेशमा बसेर रहेर काम गरेँ। त्यसले गर्दा म धेरै समय आफ्नो जिम्मेवारीमा हराइराखेको हुन्छु। धेरै समय नलिकन सिधै विषयमा म केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम आजका कार्यक्रमका नायक भरत कुमार श्रेष्ठ विवशजी, उहाँ मेरो पनि धन्यवादको बधाईको पात्र हुनुहुन्छ। उहाँले यति विशिष्ट र अत्यन्त अघि एकजना पूर्ववक्ताले भन्नुभयो जस्तै स्तुतीय किताब लिएर आउनु भएको छ, जसले अबको बाटो, मुलुकको पुनर्निर्माण कसरी गर्ने, मुलुकलाई समृद्धिको बाटोमा कसरी लैजाने, यो बाटोमा उहाँले थुप्रै बौद्धिक व्यक्तित्वहरूलाई अगाडि सारेर झन्डै 26-27वटा लेखहरूको सङ्गालो यहाँ हामी माझ पस्किनु भएको छ। त्यसको लागि उहाँ लगायत यसमा योगदान गर्नुहुने तमाम बौद्धिक व्यक्तित्वहरू जो जो हुनुहुन्छ, विज्ञहरू जो जो हुनुहुन्छ, उहाँहरू सबै मेरो तर्फबाट र नेपाल सरकारको तर्फबाट धन्यवादको पात्र हुनुहुन्छ र बधाईको पात्र हुनुहुन्छ। अघि एकजना पूर्व वक्ताले भन्नुभएको म यहाँनिर स्मरण गर्न चाहेँ। उहाँले भन्नुभएको थियो, कन्स्ट्रक्टिभ क्रिटिसिजमको कुरा गर्नुभएको थियो। लेखकले अवश्य पनि कन्स्ट्रक्टिभ क्रिटिसिजमको एङ्गलबाट, स्ट्यान्ड पोइन्टबाट नै कुनै पनि कुरालाई हेर्नुपर्ने नै हुन्छ। त्यो कुरालाई राज्यले र हामी सबैले स्वीकार गर्नुपर्दछ, समाजले पनि स्वीकार्नु पर्दछ। म यो भन्दै जाँदाखेरि एकजना मेरा प्रिय लेखक कवि हुनुहुन्छ भारतबाट, उहाँको नाम सम्भवतः यहाँले पढिसक्नुभएको नाम हो प्रशस्त, गोरख पाण्डे। उहाँको एउटा कविताको अंश छ, निकै चर्चित कविता हो त्यो। त्यसलाई म हुबहु भन्ने प्रयास गर्छु, कहीँ मैले बिराएँ भनेदेखि त्यसका लागि म क्षमा पनि माग्दछु। राजा ने बोला रात है, रानी ने बोली रात है, मन्त्री ने बोला रात है, सन्तरी ने बोला रात है, ये सुबह सुबह की बात है। लेखकले गोरख पाण्डे कवि भएको हुनाले सुबह सुबह की बातलाई अरू कसैले रात भनिरहँदा पनि उहाँले उज्यालो भन्ने आँट गर्नुभयो। त्यो पनि काव्यिक सौन्दर्यसहित। लेखकले, साहित्यले सौन्दर्य सहित बोल्नुपर्छ, सौन्दर्यको भाषासहित बोल्नुपर्छ, तर सत्य वचन बोल्नुपर्छ। अघि यहाँले भन्नुभएको त्यो कुरालाई मैले यहाँनिर अलिकति स्ट्रेन्थेन गर्न चाहेको हुँ, अप्रुभ गर्न चाहेको हुँ। त्यो सौन्दर्य छोडियो भने चाहिँ फेरि साहित्य हुँदैन। त्यसकारण सत्य पनि बोल्नुपर्छ र सौन्दर्य पनि बोल्नुपर्छ। सत्य मात्रै बोल्ने अभ्यास गरियो भने कहिलेकाहीँ त्यो नारा पनि हुनसक्छ। त्यसकारण सौन्दर्यसँग बोलियो भने बल्ल त्यो साहित्य हुन्छ। यो मेरो विचार हो। यो विचारमा कतिपय यहाँहरू सहमत हुन सक्नुहुन्छ, कतिपय सहमत नहुन सक्नुहुन्छ। त्यो इन्डिभिजुअल राइट्स हो, त्यसलाई म सम्मान गर्दछु। अब म फर्केर यो पुस्तकतर्फ आउन चाहन्छु। पुस्तकमा कैयन कुराले मलाई निकै छोयो। मैले सबै पढ्न भ्याएको छैन, कमसेकम 13-14वटा जति मैले पढेँ 26-27वटा मध्येमा। हामी सबैलाई थाहा भएको कुरा हो, नेपालले एउटा लामो ट्रान्जिसन पछाडि, पोलिटिकल ट्रान्जिसन पछाडि स्टेबल हुने मौका पाएको छ। सोसाइटी, पोलिटिक्स, इकोनोमी सबै स्टेबल हुने अवस्थामा आइपुगेको छ र अबको एजेन्डा भनेको इकोनोमिक प्रस्पेरिटी नै हो, त्यसमा कुनै शङ्का छैन।
इकोनोमिक प्रस्पेरिटीमा सबैले योगदान गर्नुपर्ने हुन्छ र मैले पटक पटक विभिन्न प्लेटफर्महरूमा उभिएको बेला मैले भन्ने गरेको छु, होल अफ the government एप्रोचबाट हामीले हेर्नुपर्छ। स्टेट भनेको इलेक्टेड या सेलेक्टेड फिगरहरू मात्रै स्टेट होइन, जो जो जहाँ जहाँ हुनुहुन्छ यहाँहरू पनि स्टेटको अङ्ग हुनुहुन्छ। त्यो यदि होल अफ the government एप्रोचबाट हामीले हेऱ्यौँ भनेदेखि हामी सबैले मुलुकले अहिले लिएको एजेन्डा जुन छ प्रस्पेरिटीको, त्यो एजेन्डालाई योगदान गर्नुपर्ने हुन्छ। यहाँहरू डायस्पोराको पार्ट भएर पनि एक्टिभली जसरी सम्पादकले सबैलाई समेटेर त्यो योगदान गर्ने अथक प्रयास गर्नुभयो, त्यो अत्यन्त स्तुतीय छ। यसकारण मैले यो कुरा यहाँनिर ल्याएर जोड्न चाहेको, किनभने यहाँ जसले आफ्ना विचारहरू राख्नुभयो र अबको बाटो देखाउने प्रयास गर्नुभएको छ, उहाँहरूले नेपालको प्रस्पेरिटीलाई केन्द्रबिन्दुमा राखेर आफ्नो विज्ञताका कुराहरू पस्किनु भएको छ। कतिपय कुरामा मैले सहमत पनि भएँ होला, कतिपय कुरामा त्यहाँ उल्लेख भएका कुराहरूमा असहमत पनि भएँ होला, तर ती कुरा सबै कुरालाई म सहर्ष स्वीकार्दछु र उहाँहरूलाई अत्यन्त प्रशंसा गर्दै उहाँहरूको योगदानको एकदमै उच्च कदर म गर्न चाहन्छु। यसमा हामीले के चाहिँ अपेक्षा गर्यौँ भने सम्पादकलाई र लेखकहरूलाई अलिकति अन्याय हुन्छ। त्यो चाहिँ म एकजना विद्वानको भनाइबाट भन्न चाहन्छु। त्यो विद्वानको नाम अहिले मैले सम्झन सकिरहेको छैन। उहाँले भन्नुहुन्छ, "One book doesn't change the whole world." एउटा किताबले संसार चाहिँ परिवर्तन गरिहाल्दैन। तथापि यसमा काउन्टर आर्गुमेन्ट पनि प्रशस्त गर्ने ठाउँहरू छन्। थुप्रै लेखकहरूले भन्नुभएको छ, एउटा किताबले वर्ल्डलाई चेन्ज गरेको इतिहासहरू छ भनेर। छ, त्यस्तो पनि उदाहरणहरू छ। तर सामान्यतया चाहिँ one book doesn't change the whole world. त्यो चाहिँ त्यसको लागि समय लाग्छ, कोर्स लाग्छ। तर यहाँ जे कुराहरू आएका छन् ती कुराहरू अत्यन्त सकारात्मक छन् र ती कुराहरूले धेरै कुराहरूमा परिवर्तनका लागि राम्रा सुझावहरू पस्किएको छ। भोलि कुनै अवसर जुरेछ भने, मिलेछ भनेदेखि मैले यो किताबभित्रका मेरा भ्युजहरू, मेरा आफ्ना अब्जर्भेसनहरूलाई पनि म त्यो उपयुक्त समयमा म राखौँला, किनभने मैले पढिसकेको विषयहरूमा मलाई बोल्नलाई सम्भवतः त्यति धेरै गाह्रो नहोला। आज खानाले हामीलाई निम्तो दिइसकेको छ। यहाँहरूलाई मैले भोकै राखेर थप बोलिरहेँ भने अर्को अन्याय हुन सक्ला। त्यो अन्याय नगर्ने पक्षमा म छु। यति बोल्ने मौका जुन आजका आयोजक वर्गले मलाई दिनुभयो, उहाँले मलाई यहाँ ल्याएर यो अवसर दिलाउनु भयो, यो सबैको लागि र यहाँहरूले पनि आफ्ना व्यस्तताको बावजुद पनि सबै आफ्ना जिम्मेवारीहरू छोडेर यहाँ आएर बसेर ध्यानपूर्वक सुनिदिनु भयो, त्यसका लागि म मुरी मुरी धन्यवाद भन्न चाहन्छु र यहाँहरूको माझमा पुनः यसै गरी आउनेछु, उभिनेछु, आफ्ना विचारहरू राख्नेछु, यहाँहरूका कुराहरू सुन्नेछु, यहाँहरूसँग सहकार्य गर्ने प्रयास मैले गर्नेछु, हातेमालो गर्ने प्रयास गर्नेछु। म यहीँ बिदा लिन्छु। धन्यवाद, नमस्कार।